ताहि दुआरे लऽ रहल छै। लेकिन अहाँके तऽ अहाँके दुइटा धियो पुतो छै, बच्चो छै, तऽ धिया पुतोके बच्चाके अहाँके तऽ संरक्षण करऽ पड़तै। आखिर अहाँके जनमल बच्चा छै।
तऽ बात है तऽ संपत्ति हमर जे संपत्ति है, 10 रुपया के या 10 लाख के या 2 रुपया के, ओ संपत्ति तऽ हम ओकरा देबे करबै ने अंतरंगा में।
तऽ देबै तऽ अहाँ तऽ अखन तऽ समस्याग्रस्त छै ने।
कथी के समस्या करत?
आब अहाँके बाल बच्चा रोडमे बौआइ छै, खाय लए नहि भेटै छै।
हम अपने पता नहीं हमरा घर कतऽ है, दुआर कतऽ है भैया, हमरा तऽ कुछो नहीं न घर है न दुआर है, कुछो नहीं है।
तब अहाँ कथी कोन सम्पत्ति देबै एकरा? एकरा तऽ व्यवस्था करऽ पड़तै ने धियापुताके।
भाई बेटा तो ओकरा हाथ गोर नहीं, 18 साल एकटा के उम्र भऽ गेलै।
हँ, आ अहाँ एतेटा फैक्ट्री चलबै छियै,
18 साल। कोन फैक्ट्री? फैक्ट्री तऽ बैंक लेलियै, बैंक के अंदर में फैक्ट्री हमरा फैक्ट्री ना है।
उद्योगपति कहाबै छियै।
कहाँ छी उद्योगपति हम दाजू? हम तऽ नहीं छियै बैंक लग फैक्ट्री हमरा लग नहीं कुछो।
अहाँ कारमे घुमै छियै, रईसी जकाँ रहै छियै, फ्लैटमे अहाँ रहै छियै।
कार में घुमै के रहै छी जकाँ रहै छी, कोन फ्लैट में रहै छी भैया?
अहाँ कोन घरके फ्लैटमे रहै छी, कतऽ रहै छी से अहाँके बात आबि रहल छै। लेकिन अहाँके धियापुता जे छै अहाँके रोडमे बौआ रहल छै, खायके समस्या छै, अहाँके पत्नीके खायके समस्या छै, ओ समस्या समाधान केना हेतै तऽ?
भाई प्रशासन मोटा मोटी एक दू बेर ओकरा कोई कहल रहै छै, मुँह छै। आँय? कथी कहलै?
सन्तोष जी, हम अहाँसँ गप करि रहल छियै जे कि अहाँके बाल बच्चा, अहाँके परिवार रोडमे बौआ रहल छै, खायके समस्या छै, से ओ न्याय देबक चाही कि नहि पति भऽ के अहाँके?
हाँ जी। भैया, ई कंडीशन में है जे ओकरा संगे रहल जा सकै छै, हर सकै छै, से ओकरा हाँ, देल जाय चाही, रहल जाय चाही।
न्याय देबक चाही कि नहि देबक चाही?
तऽ के कहै न्यायालय ओकरा न्याय नहि देबै तऽ?
अहाँके दायित्व छियै कि नहि छियै ओ जे अहाँ सबके बच्चा
18 साल पोसली छै, हमर दायित्व नहि छै दाजू? हम केना पोसली 18 साल तऽ ओकरा?
18 साल पोसलियै, आब के पोसतै?
आब ओकरा टांग हाथ ना है कमाई के 18 साल में, हम सब 12 साल में रहिए बाप बाल पिताजी के देह छोड़ देने। आब नहीं ओकरा कमा नहीं सके, वो पढ़ नहीं सके अपना से, हमारे स्थिति खराब है तो वो नहीं अपना से देख सके। हमारा नहीं है संपत्ति, हम केना ओकरा पढ़ा दिए?
अहाँ परिवारसँ गप करै लए चाहबै अखन?
हम परिवार से गप कर लेता ओकरा जरे गारि सुना के हमरा 1 लाख भेजे तऽ हमरा देलक तऽ ओनाहिते के हम गारि सुनू ओकरा संगे।
अहाँ अपन बेटासँ गप करै लए तऽ चाहबै ने?
हम नहीं केकरो जोरे बात कर चाहे छी दाजू अखनी के संग चल हम बिना मतलब के माथा टेके नहीं करला चाहे छी।
कैला नहि करै लए चाहै छी? अहाँके बेटा नहि छियै कि केना?
बेटा है, बेटा ओनाहिते थोड़े भेजे। आओ ना तऽ काल्हि कहबे छलै ना भैया, कथी कही, कथी कहलकै के छलै फोन केने जे काल्हि हम आबे करब तो ये जे बात करते तऽ ठीक है, आओ ना तऽ बात करो ना बैठ कऽ।
ल ठिकै छ, हम अहाँके फेरसँ फोन करबै। ल, हामी उपस्थित छौँ लानको वडा नम्बर 7 स्थित रेडियो सौगातमा र हामीसँग हुनुहुन्छ पीडा खेप्दै आएकी सीतादेवी शाह, जो सीतादेवी शाह सन्तोष कुमार शाहका श्रीमती हुन् र सन्तोष शाहले आफ्ना श्रीमती सीतादेवीलाई विभिन्न यातना र तनाव दिएर घरबाट निकाला गरेका छन् र उनका दुईजना छोरा छन् र दुईजना छोराका शिक्षा दीक्षा र खाना बस्नको लागि पनि समस्या गरिरहेको अवस्थामा उहाँहरू सडककै अवस्थामा पुगेका छन् र सन्तोष दुईवटा फ्याक्ट्री खोलेर अहिले आलिसान अवस्थामा आफ्नो गुजारा गरिरहेछन् र उनका परिवारहरू, उनका बालबच्चाहरू सडकमा भोतारिरहेका अवस्था छन्। यी अवस्थामा हामी यहाँ पुगेका छौँ र हामीसँग हुनुहुन्छ अहिले पीडित सीतादेवी शाह। सीताजी, तपाईँले यो सन्तोषसँग के कारणले तपाईँ अहिले सडकमा आइसक्नु भएको छ र सन्तोषले र तपाईँ बिचमा के सम्बन्ध अहिले बिग्रिएको छ त?
त्यो हामीहरूको दुईजनाको बिचमा चाहिँ केटीको चाहिँ लिएर चाहिँ होइन अयासीबाज गर्दैछ।
जोरसँ।
अनि हामी छोरा र मलाई चाहिँ धेरै दुःख दिइरहेछ। पढाइ लेखाइ चाहिँ बस्नेहरू सबै चाहिँ म सबैबाट बेघर भएको छु। अनि यो मेरो बुढोले चाहिँ यो इलाका प्रहरीहरू विराटनगर होइन नेमुवाबाट त्यहाँबाट टर्चरहरू दिलाउँछ। त्यो शङ्कर खतिवडा हो, त्यसले हामीहरूलाई 2 दिन चाहिँ मेरो र मेरो छोरालाई चाहिँ थुनेको थियो। 2 दिन थुन्नुभयो। अनि चाहिँ उहाँले हामीहरूलाई धेरै टर्चर दियो। घरसम्म पनि प्रशासन पठाउनु भएको प्रशासन पठाउनु भएको छ।
जोरसँ बोल्नु।
अनि हामी दुईजना छोराहरूलाई पनि पढाइ लेखाइ होइन बस्नेहरू केही ठेगाना छैन। बुढो चाहिँ अलि शानदारले बसिरहेछ उहाँले।
हामीहरूलाई चाहिँ धेरै पीडा दिइरहेछ। खाना बस्ने लाउने ठाउँहरू केही छैन। यहाँ ससुरालीमा आएको छु। यहाँ ससुरालीमा आउँदाखेरि ससुराहरू देवरहरू धेरै टर्चर दिइरहेछ। तिम्रो के हो यहाँ, को हो यहाँ, किन आएको, तिमी मेरो घरबाट निस्क, उल्टै झगडा झन्झट टर्चरहरू दिन्छ। अनि उल्टै प्रशासन बोलाएर हामीहरूलाई तर्साउँछ मलाई। अनि उता जिल्लामा चाहिँ विराटनगरको जिल्लामा मुद्दा हालेछ। श्रीमानको नाममा जथा जमिन सबै उहाँकै नाउँमा छ, फ्याक्ट्री कम्पनीहरू सबै उहाँको नाउँमा हो, मेरो नाउँमा केही छैन। मेरो नाउँमा जिरो ब्यालेन्स हो। अनि बच्चाहरू पनि बेघर भएको छ। अनि उहाँले चाहिँ मेरो बुढोले चाहिँ भन्छ तिम्रो केही छैन, तिम्रो नाउँ तिमीलाई म किन दिनु, तिमी को हो मेरो, त्यस्तो धम्कीहरू मलाई दिन्छ। तिमीलाई म जान मारिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, दुनियाँभरिकोहरू होइन, दुनियाँभरिको आरोपहरू लगाउँछ। उसले नै चाहिँ आफ्नो फ्याक्ट्रीको कम्पनीको सबै थोक चाहिँ ऊ आफ्नो नाउँमा गरेको छ, मेरो नाउँमा केही गर्नुभएको छैन उहाँले।
सीताजी, खास गरेर तपाईँलाई यातना दिने कारण के होला र यातना दिन्छ र उल्टै अदालतमा मुद्दा पनि हालेको छ, के कारण होला र कसरी यो समस्या आएको छ त?
उहाँले चाहिँ उहाँको नियत एउटै हो कि म अर्को बिहे गर्ने नियतले चाहिँ उसले मलाई चाहिँ यस्तो गर्नुभएको छ।
अनि यो मुद्दा हालेर उल्टै प्रहरीबाट तपाईँले यातना दिलाउने गरेको छ।
हजुर, पटक पटक मलाई यातना दिइरहेछ, मलाई र मेरो दुईटा छोरालाई पनि।
पटक पटक अनि यो
दिएको छ, घरबाट बेघर गरिदिनु भएको छ उहाँले। उहाँ अलि शानदार बङ्गलामा बस्नुहुन्छ, कारमा बस्नुहुन्छ। उहाँ भन्छ मलाई नै उल्टै रोडमा ल्याएको छ, तर उहाँले नै हामीहरूलाई रोडमा ल्याइदिनु भएको छ।
अनि तपाईँको दुईजना छोरा होइन, एकजना यता छ होइन र एकजना उहाँ हुनुहुन्छ, र उहाँहरूको पढाइ लिखाइ खाना व्यवस्था के छ र के अवस्था छ बाबु, के भइरहेछ त?
हजुर।
अहिले चाहिँ म 11 क्लासमा पढ्दैछु। अनि 11 क्लासमा मेरो फीहरू पनि बुझाएको छैन, भाइको पनि फी बुझाएको छैन, हाम्रो स्वास्थ्य खर्च पनि दिइरहेको छैन, खाने लाउने खर्चहरू जुन हुन्छ आधारभूत अधिकार हक, अनि त्यसमाथि पनि हामीलाई अन्याय अत्याचार भइरहेको छ। हामीलाई हजुरबुवा हजुरआमाले पनि त्यहाँ बसेको ठाउँमा पनि मम्मीलाई अस्ति भर्खर अन्याय गर्नुभयो, अत्याचार गर्नुभयो। राति 11 बजेतिर मम्मीको माथि हात उठाउनुभयो, अङ्कलहरू आउनुभएको थियो। त्यसै गरी म केही दिनसम्म स्कुल पढेँ, त्यहाँ पैसा पनि बुझाउनु भएको छैन। मेरो सानो भाइको पनि अवस्था गम्भीरै छ, उसको स्वास्थ्य खराब छ, उसको दाँतको पनि ठुलो समस्या देखेको छ र उहाँले खर्च नदिने भन्ने कुरा गर्दै हुन्छ। र अदालततिर पनि भन्दाखेरि उहाँले एकलौटी कुरा हुँदैछ आदि कुरा यति।
अनि यो अहिलेको जुन अवस्था छ र यो अवस्थामा सन्तोष शाहले आफ्ना पत्नी सीता देवी शाहलाई कुनै पनि आधारमा स्वीकार गर्न चाहेका छैनन् र ऊ पीडित भएर अहिले सडकमा उत्रिएका छन् र सडकमा भोतारिरहेका छन्। यो अवस्थामा सन्तोष शाहलाई कसरी कसले कानुनी दायरामा ल्याउन सक्छ भनेर आवाज उठेको छ र यो आवाज उठाउने क्रममा यो अदालत त आफ्नै ठाउँमा छ र पनि प्रहरी प्रशासन स्वयं पैसा खुवाएर प्रहरी प्रशासनलाई सन्तोष शाहले पटक पटक सीतालाई प्रहरीमा ल्याएर यातना दिने कुरोको गरेको कुरा सार्वजनिक भइरहेको अवस्था छ। यसरी प्रहरी प्रशासनबाट नै महिलामाथि अन्याय अत्याचार हुँदाखेरि यो समाज अवश्य पनि जाग्नुपर्छ र सीतालाई न्याय दिलाउनुपर्छ भन्ने आजको आवश्यकता हो। नमस्कार।